नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भएका छौँ गोरखापत्र फागुन 14 गते गोरखापत्रमा प्रकाशित विविध वस्तुगत प्रश्न उत्तरहरू लिएर। आशा छ यो भिडियोले पनि तपाईहरुको अध्ययनमा सघाउ पुर्याउनेछ। शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयले खुलेको शाखा अधिकृतको पनि तयारीहरू गर्दै हुनुहुन्छ र लगायत लोकसेवाले लिने परीक्षाका विविध तयारी गर्दै हुनुहुन्छ भने गोरखापत्रको सामग्री निकै उपयोगी हुने गर्दछ। सुरु गरौँ आजको प्रश्न र उत्तरतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? कोशी एक्सिलेन्स अवार्ड 2081 साहित्यकार झमक घिमिरेलाई प्रदान गरिएको छ। शारीरिक रूपमा सशक्त साहित्यकार घिमिरेले विक्रम सम्वत 2067 मा जीवन काँडाकी फुल मार्फत मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। कोशी एक्सिलेन्स अवार्ड समारोहमा विभिन्न विधा 13 विधाका उत्कृष्ट 13 व्यक्तिलाई अवार्ड प्रदान गरिएको थियो। साहित्यकार झमक घिमिरे पछिल्लो समय नसाको रोगबाट ग्रसित हुनुभएको भन्ने समाचारहरू पनि सुनेका थियौँ। कोशी एक्सिलेन्स अवार्ड प्राप्त गर्नुभएकी साहित्यकार झमक घिमिरेको स्वास्थ्यमा छिटै सुधार होस्, यो शुभेच्छा शुभकामना सहित अर्को प्रश्नतर्फ लागौँ। चर्चित एआई डिपसिकका सर्जक को हुन्? हामीले पछिल्लो समय च्याट जिपिटी होइन आर्टिफिसियल इन्टेलिजेन्सका बारेमा विविध चर्चा गर्दै आएका थियौँ भने पछिल्लो समय अहिले डिपसिक आएको छ। चर्चित एआई डिपसिकका सर्जक लियाङ वेनफेङ भन्ने हुन्। यो डिपसिकले हालसालै यो एआईको चमत्कारी पछि पुनः फेरि अर्को चर्चा चलाएको छ र यसको सर्जक चाहिँ लियाङ वेनफेङ हुन्। चर्चित एआई डिपसिकका सर्जक लियाङ वेनफेङ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स एफटिएफ को ग्रे लिस्टमा कहिले परेको हो? नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स एफटिएफ को ग्रे लिस्टमा कहिले परेको हो? विक्रम सम्वत 2081 साल फागुन 9 गते, सन् 2025 फेब्रुअरी 21 दिन यो जानकारी प्राप्त भएको अथवा रिपोर्ट सार्वजनिक भएको हो। फ्रान्सको पेरिसमा फेब्रुअरी 21 मा सम्पन्न एफएटिएफ को प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको छ। 2 वर्षअघि एफएटिएफ को एसिया प्यासिफिक ग्रुप एपीजी को पारम्परिक मूल्याङ्कन प्रतिवेदन एमईआर ले दिएको सुझाव कार्यान्वयनमा अपेक्षित प्रगति नभएपछि नेपाल ग्रे लिस्टमा परेको जनाइएको छ। एफएटिएफ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न संसारभरका मुलुकले खडा गरेको अन्तर सरकारी निकाय हो। यसले सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका मुलुकलाई ब्ल्याक लिस्ट तथा ग्रे लिस्टमा राख्दै आएको छ। यसअघि सन् 2008 मा नेपाल यस्तै जोखिमपूर्ण सूची ग्रे लिस्टमा परेको थियो। सन् 2024 मा मात्रै नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको थियो। सन् 2014 मा मात्र नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको थियो, तर फेरि सन् 2025 फेब्रुअरी 21 मा आएर टास्क फोर्स एक्सन टास्क फोर्स भनेको छ, यो फाइनेन्सियल एक्सन टास्क फोर्सको र यसले ग्रे लिस्टमा राखेको छ। हुन त ग्रे लिस्टमा राख्ने विषयलाई लिएर पनि पछिल्लो समय हामीले निकै परिचर्चाहरू सुनेका हौँ। अन्तर्राष्ट्रिय जगतले नेपालमा आउने फाइनेन्सियल एक्टिभिटी जति पनि छ यसलाई रोक्नको लागि पनि यो प्रोपागान्डा मचाएका हुन् भन्ने पनि रिपोर्ट सुन्यौँ। तर हामीले ख्याल गर्नुपर्ने विषय हो, नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफ को ग्रे लिस्टमा परेको छ। सन् 2025 फेब्रुअरी 21 मा फ्रान्सको पेरिसमा सम्पन्न भएको बैठकले नेपाललाई ग्रे लिस्टमा राखेको। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, आदिवासी जनजातीय उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार योगेश रालफालीलाई प्रदान गरेको छ। योगेश रालफाली युगबहादुर घिसिङ रहेका छन्। घिसिङलाई 1 लाख रुपियाँ नगद पुरस्कार सहित सम्मान गरिएको हो। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा प्रतिष्ठानले फेब्रुअरी 21 मा घिसिङलाई सो पुरस्कार प्रदान गरेको हो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार योगेश रालफालीलाई प्रदान गरेको छ। नेपालमा हाल आरोहणका लागि खुला गरिएको हिमालको संख्या कति रहेको छ? नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएको हिमालको संख्या 461 रहेको छ। विक्रम सम्वत 2081 असोज 21 मा बसेको मन्त्री परिषदको बैठकले 57 हिमाल आरोहणका लागि खुल्ला गर्ने निर्णय गरेसँगै नेपालका 461 हिमाल आरोहणका लागि खुल्ला भएका छन्। थप गरिएका हिमालमा 57वटा हिमाल परेका छन्। यसले गर्दा जम्मा 461वटा हिमाल नेपालमा आरोहणका लागि खुल्ला गरिएको छ।
त्यस्तै प्रश्न नम्बर 6 रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? अघि हामीले प्रश्न 2 मा ख्याल गरेका थियौँ, त्यहाँनिर दिपसिकको बारेमा कुरा आएको थियो भने यहाँ विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको शिखर सम्मेलन सम्पन्न भएको छ। फ्रान्सको राजधानी पेरिसमा सन् 2025 फेब्रुअरी 10 देखि 11 सम्म सुरु भएको हो। दुई दिन यस सम्मेलनमा 8 देशका सरकारी प्रतिनिधिसँगै एआई क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको थियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सह अध्यक्षको रूपमा उपस्थित भएका थिए। पहिलो सम्मेलन सन् 2023 बेलायतमा भएको थियो, दोस्रो सम्मेलन सन् 2024 दक्षिण कोरियामा भएको थियो भने तेस्रो सम्मेलन सन् 2025 फ्रान्समा सम्पन्न भएको हो। यो विश्व आर्टिफिसियल इन्टेलिजेन्स शिखर सम्मेलन तेस्रो शिखर सम्मेलन हो जुन फ्रान्समा सम्पन्न भएको छ। त्यस्तै प्रश्न 7 रहेको छ, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको manager of the year award 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको manager of the year award 2081बाट सम्मानित हुने व्यक्तित्व उर्मिला श्रेष्ठ हुनुहुन्छ। सिइओ हुनुहुन्छ उहाँ साल ट्रेडिङ कर्पोरेसनको। श्रेष्ठले साल ट्रेडिङ कर्पोरेसनमा रहेर देशभर नुन वितरणको राष्ट्रिय जिम्मेवारी पूरा गर्नुका साथै व्यापार विविधीकरण मार्फत साल ट्रेडिङको वित्तीय दिगोपना एवं सामाजिक कल्याण मार्फत उदाहरणीय योगदान पुर्याएको भन्दै उनलाई यो अवार्डबाट सम्मानित गरिएको हो। त्यस्तै woman manager recognition award Sneha Rajbhandari Bottlers Nepal लिमिटेडलाई प्रदान गरिएको छ भने सङ्घले पूर्व मुख्य सचिव तथा सङ्घका पूर्व अध्यक्ष डाक्टर विमल कोइरालालाई पनि सम्मानित गरेको छ। डाक्टर कोइराला सार्वजनिक नीति तथा प्रशासनिक सुधार एवं पैरवीका क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको manager of the year award 2081बाट उर्मिला श्रेष्ठलाई प्रदान गरिएको छ। उहाँ सिइओ हुनुहुन्छ साल ट्रेडिङ कर्पोरेसनको। संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षणका वर्षको रूपमा घोषणा गरिएको छ? अर्थात् संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरिएको छ? सन् 2025लाई। यसरी यो सन् 2025लाई प्रश्न सोध्न सक्छ। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2025लाई कुन वर्षको रूपमा लिने घोषणा गरिएको छ भनेर पनि सोध्न सक्छ। ख्याल गर्नुहोला, सन् 2025मा अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा संयुक्त राष्ट्र सङ्घले मनाउने भएको छ। अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्ष सन् 2025। त्यस्तै प्रश्न नम्बर 9 रहेको छ, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम सङ्कटा क्लब हो। विक्रम सम्वत 2081 साल माघमा यो टिम सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल भएको थियो। दशरथ रङ्गशालामा माघ 17 भएको फाइनल प्रतिस्पर्धामा सङ्कटाले बागमतीलाई सडन डेथमा 4-3 पराजित गर्दै उपाधि हात पारेको हो। आयोजक लोकतान्त्रिक खेलकुद महासङ्घ बागमती लोकतान्त्रिक खेलकुद सङ्घको टिम पनि समेत रहेको छ भने विजेता सङ्कटा क्लब हो। पुरस्कार राशि रु 26 लाख, उपविजेता बागमती पुरस्कार राशि रु 13 लाख र सर्वोत्कृष्ट खेलाडी दीप कार्की कप्तान तथा गोलरक्षक सङ्कटा क्लबका रहेका छन्। पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम सङ्कटा क्लब हो। तपाईँले यसलाई माघ महिनाको समसामयिकमा पनि यो प्रश्न फेला पार्न सक्नुहुनेछ। हामीले अघिल्लो भिडियोमा यो प्रश्न समावेश गरिसकेका छौँ। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ, सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो? सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थलाई प्रदान गरिएको छ र पुरस्कार राशि रु 51,000 रुपियाँ रहेको छ। सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थलाई प्रदान गरिएको छ। त्यस्तै प्रश्न नम्बर 11 रहेको छ, बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मानित गरियो? बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट बाल साहित्यकार स्वर्गीय जनक प्रसाद हुमगाईलाई मरणोपरान्त 2081 प्रदान गरिएको छ। शैली थिएटरले 2080 सालमा स्थापना गरेको सम्मान मरणोपरान्त हुमगाईलाई प्रदान गरिएको हो। उहाँको बालकृतिमा बाआमाको माया, गुनिला 5 बालकथा, मालतीको यात्रा वर्णन, भाइ बहिनीका कथा, नेपाली बाल साहित्य लहरी पिपलको कथा आदि प्रकाशित छन्। त्यस्तै प्रश्न नम्बर 12 रहेको छ, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26 मा मनाइन्छ। सन् 2025 को अन्तर्राष्ट्रिय भन्सार दिवस 73औं भन्सार दिवस हो र नारा हो custom delivering on its commitment to efficiency, security and prosperity भनेर रहेको छ। सन् 2025 मा मनाइएको भन्सार दिवसको नारा custom delivering on its commitment to efficiency, security and prosperity भन्ने रहेको छ। ख्याल गर्नुहोला, कहिलेकाहीँ भन्सार दिवसका नाराहरू, विभिन्न दिवसका नाराहरू सोध्ने क्रममा भन्सार दिवसको नारा पनि सोध्न सक्छ।
त्यस्तै प्रश्न 13 रहेको छ, साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? यो निकै महत्त्वपूर्ण प्रश्न र पहिलो पटक आयोजना भएको हुनाले सोध्न पनि सक्छ। साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक ग्याल्जेन पिकको बेस क्याम्प अर्थात् जुगल हिमालमा आयोजना गरिएको थियो। जुगल हिमालको बेसमा ग्याल्जेन पिकको बेस क्याम्प भनिन्छ। साहसिक खेल भिया फराटा नेपालको ग्याल्जेन पिकको बेस क्याम्पमा आयोजना गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 14 रहेको छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय मातृभाषा दिवस फेब्रुअरी 21 मा मनाइन्छ। सन् 2000 देखि 21 फेब्रुअरीलाई विश्वभरि नै मातृभाषा दिवसको रूपमा मनाउन थालिएको हो। प्रश्न नम्बर 15 रहेको छ, साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित परोपकारी चिन्तन हो भन्ने भनाई अथवा भन्ने साहित्यकार को हुन्? साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित परोपकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? साहित्यकार घटराज भट्टराई हुन्। निकै शब्द प्रहार गर्ने साहित्यकार घटराज भट्टराईले साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित परोपकारी चिन्तन हो भनेर भन्नुभएको थियो। त्यस्तै प्रश्न 16 रहेको छ, परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? परेवालाई शान्तिको प्रतीक मानिन्छ, हाँसलाई न्यायको प्रतीक मानिन्छ भने ढुकुरलाई प्रेमको प्रतीक मानिँदै आइएको छ। प्रश्न 17, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कन्काई नगरपालिका झापा हो। ख्याल गर्नुहोला, नागार्जुन दरबारको निर्माण जुद्ध शमशेरले गरेका हुन्। नागार्जुन दरबारको निर्माण जुद्ध शमशेरले गरेका हुन्। देशको पहिलो विद्युत चुहावट मुक्त घोषणा गरिएको नगरपालिका कन्काई नगरपालिका हो। परेवालाई शान्तिको प्रतीकको रूपमा लिइन्छ भने हाँसलाई न्याय र ढुकुरलाई प्रेमको प्रतीकको रूपमा लिइन्छ। प्रश्न 19, बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ। बङ्गलादेशको राजधानी ढाका, मुद्रालाई टाका, यसरी सम्झनु होला। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई नेगुल्ट्रम भनिन्छ भने भुटानको संसदलाई सोङदु भनेर भनिन्छ। यो निकै प्रश्न सोध्ने गरेको छ। यो सार्कबाट कहिलेकाहीँ यस्ता प्रश्नहरू सोध्छ। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ, भुटानको मुद्रालाई नेगुल्ट्रम भनिन्छ भने संसदलाई अथवा संसद भवन हुन्छ जुन संसद, त्यसलाई चाहिँ सोङदु भनेर भनिन्छ। प्रश्न 20 रहेको छ, चलचित्रका क्षेत्रमा नोबल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? चलचित्रमा नोबल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक सन् 1929 मा प्रदान गरिएको थियो। 1929 मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929 मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। ख्याल गर्नुहोला, सर्वप्रथम ओस्कर अवार्ड प्राप्त गर्ने पहिलो चलचित्र कुन हो अथवा ओस्कर अवार्ड प्राप्त गरेको पहिलो चलचित्र कुन हो भनेर सोध्यो भने विङ्सलाई सन् 1929 मा प्रदान गरिएको थियो। प्रश्न 21 रहेको छ, विष्णुका 10 अवतार के के हुन्? विष्णुका 10 अवतार क्रमशः मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, राम अवतार, कृष्ण अवतार, बुद्ध र कल्की अवतार गरी 10वटा विष्णुका अवतारहरू रहेका छन्। ख्याल गर्नुहोला, बुद्धलाई विष्णुको 9 अवतारको रूपमा लिइन्छ। 22 नम्बर रहेको छ, सुस्वास्थ्य उत्कृष्ट उपहार भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक गौतम बुद्ध हुन्। गौतम बुद्ध जसलाई हामी विष्णुको दशौं नभई दशौं अवतार कल्की, नवौं अवतार बुद्धको रूपमा लिन्छौँ भने यहाँ गौतम बुद्धले भनेको भनाइ छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो, यो भनाइ गौतम बुद्ध। त्यस्तै प्रश्न 23 रहेको छ, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति 2081 हो। यो प्रश्न निकै महत्त्वपूर्ण पनि रहेको छ र यो गोरखापत्रमा टङ्ग केसीले पटक पटक यो प्रश्नलाई रिपिट पनि गर्नुभएको छ र निकै महत्त्वपूर्ण नीति भएको कारण पनि होला। हाल कानुन रहेको वाणिज्य नीति 2081 हो। वाणिज्य नीति 2072 प्रति सरकारले निर्यात प्रवर्धन गर्दै आयात प्रतिस्थापन एवं आपूर्ति प्रणाली सबलीकरण गरी कुल ग्रास उत्पादनमा वाणिज्य क्षेत्रको योगदान बढाउने लक्ष्यसहित सो नीति कार्यान्वयनमा ल्याएको थियो र वस्तु तथा सेवाको उत्पादन बढाउनु, निर्यात प्रवर्धन गर्दै आयात र निर्यातसँग अन्तर आबद्ध गरी व्यापार असन्तुलन कम गर्नु, व्यापारजन्य पूर्वाधारको विकास गरी प्रतिस्पर्धी क्षमता विकास गर्नु नीतिको उद्देश्य रहेको छ। व्यापार कूटनीति सुदृढ गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तु तथा सेवाको पहुँच बढाउनु, आपूर्ति श्रृङ्खला सुदृढ गरी व्यापार लागत घटाउनु, व्यापारमा अन्तर सम्बन्धित निकाय राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा तीनवटै तहको सरकारको सहभागिता समन्वय तथा साझेदारी बढाउने उद्देश्य पनि नीतिमा रहेको छ र साथै वस्तु तथा सेवाको मूल्य अभिवृद्धि र गुणस्तर वृद्धि एवं नवीन प्रविधिको विकास तथा उपयोग गरी उत्पादन र उत्पादकतामा वृद्धिमा विशेष जोड नीतिले दिएको छ। ख्याल गर्नुहोला, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति वाणिज्य नीति 2081 हो। प्रश्न 24, डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई के नामकरण गरिएको छ? डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई पहलमान सिंह स्वार सडक भनेर नामकरण गरिएको छ। ख्याल गर्नुहोला, डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई पहलमान सिंह स्वार सडक भनेर नामकरण गरिएको हो। प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात ग्रिसकै एथेन्सबाट सुरु भएको थियो। ख्याल गर्नुहोला, प्राचीन ओलम्पिक ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक ग्रिसकै एथेन्सबाट भएको थियो। प्रश्न 26, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनेर चिनिन्छ। नेपाल पिक भनेर चिनिने हिमाल कुन हो भनेर सोध्यो भने कञ्चनजङ्घा हिमाल हो। कञ्चनजङ्घा हिमाल लेप्चा जातिले पूजा गर्ने देवीको रूपमा मान्ने हिमाल पनि कञ्चनजङ्घा हिमाल हो। त्यस्तै प्रश्न 27 रहेको छ, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? अपराधीलाई आर्थिक दण्ड दिने चलन जयस्थिति मल्लले चलाएका थिए। ख्याल गर्नुहोला। प्रश्न नम्बर 28, साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक राचेल कार्सन हुन्। राचेल कार्सनको पुस्तक साइलेन्ट स्प्रिङ भन्ने हो, उनले लेखेका थिए साइलेन्ट स्प्रिङ, रोचन कार्सन। प्रश्न नम्बर 29 रहेको छ, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय छाउनी काठमाडौँमा रहेको छ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुल्ला गरिएको हो। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय छाउनी काठमाडौँमा रहेको छ। प्रश्न 30, मेसोफोनिया भन्नाले के बुझिन्छ? मिसोफोनिया भन्नाले के बुझिन्छ? विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन अर्थात् आवाजका कारण हुने विशेष कठिनाइलाई हामी मिसोफोनिया भनेर भन्दछौँ। ख्याल गर्नुहोला, यो प्रश्न नम्बर 30 मेसोफोनिया यो विज्ञान स्वास्थ्य प्रविधिसँग रिलेटेड प्रश्न पनि हो। मेसोफोनिया आवाजका कारण हुने विशेष कठिनाइलाई हामी मेसोफोनिया भनेर भन्दछौँ। हवस् त, यो मेसोफोनियाको जानकारी सँगसँगै फागुन 14 गते गोरखापत्रमा प्रकाशित भएका विशेष वस्तुगत प्रश्न उत्तर यहीँ सकिन्छ। हामी अन्य भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँलाई हाम्रा भिडियोहरू कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोस् भन्दै आजको भिडियोबाट हामी सम्पूर्ण युनिटी बिदा चाहन्छौँ। नमस्कार।